सन्नी देओलको फिल्म हेरेको छ? सन्नी देओलको फिल्म, सन्नी देओल धर्मेन्द्रको ज्येष्ठ छोरा, ऊ बीजेपीका एमपी हुन्। तिनी पनि उसले रिसेन्टली पार्टी छोडे बीजेपी। के भनेर छोडे भन्दा त बीजेपीमा अधर्मीहरू, लुच्चाहरू, डकैतहरू, अनपढहरू रहेछ, यस्तो पार्टीमा म बनिरहन उचित नलागेकोले म बीजेपी पार्टी छोड्दैछु भन्यो। बुझाउनुहुन्छ त? तपाईँ र मैले टाढो हेर्दा भगवान जस्तो लागेकोहरू नजदिक पुगेकाहरू यसरी स्पर्श गर्दछ। What is BJP? यो मैले भनेको भए त अपोजिसनमा परेका यिनी यसो भन्छ नै नि भन्ने लाग्थ्यो होला, तर बीजेपीले बनाएको एमपी, तिनको सानी आमा पनि एमपी हो, हेमा मालिनी, घुम्ता राम्री। पहिला सानो थिए, फ्रिफरतिर गाउँतिर नाटक खेलाउँथ्यो कि गालाको कुरा गर्दा त हेमा मालिनीको गाला जस्तो रहेछ, दिदीको गाला, बहिनीको गाला भनेर सुन्थ्यो गाउँतिरको नाटक खेलाउनेहरूले। त्यति बेला आमालाई सोधेर, आमा आमा हेमा मालिनी भनेको को हो भन्ने मैले क्या उसको गाला हेर्ने रहर थियो। अहिले यस्तो फेसबुकमा देख्दैन थियो, फेरि त्यो जमाना थिएन। पछि ठुलो भएर जब फिल्म हेरेँ तिनी असाध्यै राम्री, तिनी पनि बीजेपीको एमपी हो, राज्यसभाको एमपी हो। उसको छोरा झर्केलो छोरा राज्यसभाको लोकसभाको एमपी हुन्। उनले पार्टी छोड्दा दिएको स्टेटमेन्ट हो, हामीले भनेनौँ। अझ बहुत सारा त्यस्ताहरू छ। अरे गति नभएका, गति छाडा भन्छ नि अब त्यस्ताहरू। राम रहिम थाहा छ? राम रहिम एउटा पण्डित जसले नारी दिदीबहिनीलाई शोषण गरे। अर्को पनि छ एउटा पण्डितजी बाहिर लेखेको आसाराम, कुलभूषण सेङ्गर भन्ने व्यक्ति पनि छ युपी उन्नावको। तिनी चाहिँ एमएलए हुन् हामी जस्तै, अनि तिनी चाहिँ बीजेपीको हो। तिनले नि एउटा स्त्रीलाई कसैले इज्जत लुटिदिएछ, स्त्रीलाई लुटिदिएपछि उसले गुहार माग्न गई, सायद राम्रै थियो होला, उसले फेरि आफैले इज्जत लुटी पठाएछ। अनि त्यहाँबाट उसले तथनाममा त कोर्ट कचहरी गर्यो, कसैले सुनेन। युपीमा त बीजेपीको सत्ता छ, सुनेन, बरु उनीहरूलाई एक्सिडेन्ट गरेर उसको बाउलाई मारिदियो। छोरी बेसारा बनी, बेसारा बनी। फेरि लास्टमा उसलाई साह्रै हुँदा चाहिँ उसले आफ्नो जिउमा मर्तेल छर्किनुको लागि मर्तेल लियो अरे योगी आदित्यनाथको घरको अगाडि गएर जब जिउमा पेट्रोल छर्केर मर्न लाग्दा मिडियाले खिच्यो त्यो कुरा, यस्तो भएछ उस्तो भएछ, बुझ्नुभयो त? मिडियाले खिच्छ यस्तो भएछ उस्तो भएछ भनेर खिचेपछि ऊ पछि देशभरिको मिडियाहरू र अपोजिसनहरूको आँखा पड्यो, विरोध हुन थाल्यो। अनि सिबिआईले जाँच गरेपछि कुलभूषण सिंगर 10 वर्षको लागि कैद भए, दोष साबित भयो तिनी बीजेपीका एमएलए। तर त्यो हुनुभन्दा अगाडि त्यो लामो लडाइँमा नि उसले आफ्नो आमा, आफ्नो बाउ, इभन उसको लयर धरीलाई एक्सिडेन्ट गरेर कुलभूषण सिंगरले मारे। अहिले तिनी जेलमा छ। रिसेन्टली बीजेपीकाहरूले सत्ताको इन्फ्लुएन्सद्वारा सुप्रिम कोर्टमा अपिल गरेर उसलाई जेलमुक्त गर्नु आँटेको थियो। देशभरिको मिडियाहरू, जो स्वाधीन मिडियाहरू छ, गोदी मिडिया होइन, उसले त्यसको विरोध गरेपछि फेरि त्यो रिहाईलाई चाहिँ रोक लगायो, रोक लगायो। एउटा व्यक्ति एमपी ब्रिजभूषण रेसलर हो तिनी, मैले भुल गरिनँ भने हरियाणाको हुनुपर्छ, तपाईँले गुगल गर्न सक्नुहुन्छ। तिनी फरेन जाने अनि आउने हाम्रा देशका चेली रेसलर्सहरूलाई उसले आपत्तिजनक रूपमा धेरै प्रकारको कामकुरोहरू गर्ने प्रयास गर्दा तिनीहरूले आएर मिडियामा बोल्दाखेरि 10 जनपदमा दुनियाँभरको जुलुस र नारा गर्दाखेरि देशले सुनेन, तिनी एमपी रहिबस्यो। अझ देश कसको हातमा छ